हाम्रो मेन उद्देश्य तपाईँहरूलाई सेयर मार्केटबाट हुने चलखेलबाट बचाउने र तपाईँहरूलाई र खराब कम्पनीहरू किन्नबाट बचाउने हो। त्यसै अनुरूप चाहिँ आज मैले एउटा सेयर मार्केट चाहिँ वाच गर्दै थिएँ र एउटा चाहिँ कुरा देखिहालेँ र एक दुई दिन अगाडि मैले त्यसबारेमा भिडियो पनि बनाएको थिएँ र आज त्यही हुन गएको छ। तर के भन्दाखेरि चाहिँ यो सिटी होटल लिमिटेडको चाहिँ लक इन पिरियड चाहिँ आगामी वैशाख 11 गते खुल्दैछ र आज त्यो कम्पनीको सेयरमा चाहिँ एकदम मूल्य एकदमै हाईमा चाहिँ कारोबार भएको थियो र मैले त्यहाँ देखिरहेको थिएँ कारोबार किता चाहिँ 1 लाख समथिङ 1,60,000, मैले स्क्रिनसट पनि लिएको थिएँ, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। 1,60,000 किता चाहिँ बाँकी थियो भने सेलमा जम्मा 16,000 किता थियो र यो चाहिँ कृत्रिम रूपमा चाहिँ यसको प्राइस बढाउन खोजिएको छ र जब लक इन पिरियड खुल्छ एकदम हाई अमाउन्ट अफ सप्लाई आउनेछ र कुनै खेलाडीले यो सेयरको प्राइस चाहिँ माथि पुर्याएर बेचेर तपाईँहरू जस्तो सोझा लगानीकर्तालाई भिडाउन चाहिँ यो माथि माथि प्राइस चाहिँ पुर्याउनको लागि यो लक इन पिरियड खुल्नुभन्दा अगाडि माथि नै पुर्याएर बेच्ने एउटा उद्देश्य राखेको हुनसक्छ। त्यही भएर चाहिँ तपाईँ यदि सिटी होटल लिमिटेड भन्ने किन्दै हुनुहुन्छ भने तपाईँ सावधान हुनुहोला, तपाईँ नकिन्नु होला अहिलेको लागि। र एक त यो कम्पनी राम्रो पनि छैन, तपाईँले यसको इपिएस हेर्नुभयो भने यसको माइनस छ, तपाईँहरूलाई यसले कमाएर दिन सक्ने अहिले केही पनि छैन र फन्डामेन्टली राम्रो पनि नभएको कम्पनी र लक इन पिरियड पनि खुल्दै गएको कम्पनी, तपाईँहरू यस्तो कम्पनी किन्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू सावधान हुनुपर्छ, तपाईँहरूको पैसा डुब्नेवाला छ। त्यही भएर चाहिँ हामी यस्तै यस्तै कन्टेन्टहरू चाहिँ तपाईँहरूको लागि बचाउनको लागि चाहिँ हामीले ल्याइरहेका हुन्छौँ। हामीलाई चाहिँ सब्सक्राइब यदि गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। आज हाम्रो विषय यो होइन र हामीले चाहिँ आज टप 7 माइक्रो फाइनेन्स कम्पनी चाहिँ तपाईँहरूले किन्नै पर्ने 2083मा त्यो एउटा कन्टेन्ट छ। र तपाईँहरूलाई अर्को एलर्ट पनि दियौँ, सोपान फार्मास्युटिकल्स कम्पनीले भोलि वैशाख 3 गतेदेखि वैशाख 8 बजीसम्म सर्वसाधारणको लागि चाहिँ आइपिओ निष्कासन गर्दैछ। तपाईँहरूले यसको सेयर चाहिँ मजाले भर्न सक्नुहुनेछ। जम्मा 34,74,900 किता मात्र रहेको छ। यसको चाहिँ 1000देखि 1500 चाहिँ स्योर सर्ट पुग्छ भन्ने हामीलाई लाग्दछ, स्योर सर्ट पुग्छ पनि, तपाईँले हेर्दै जानुहोला। र यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी रहेको छ भने यसको बिक्री प्रबन्धक चाहिँ एनएमई क्यापिटल रहेको छ। तपाईँहरूले खातामा चाहिँ 1000 रुपियाँ, 1000 र प्लस तपाईँहरूको ब्याङ्कले कति काट्छ, 5 काट्छ कि 10 काट्छ चार्ज, त्यो चाहिँ पैसा तपाईँहरूले रेडी पारेर राख्नुहोला सो that तपाईँहरूको आइपिओ चाहिँ रिजेक्ट हुने छैन र तपाईँहरूले यो यदि आइपिओ पार्नुभयो भने 10देखि 15 हजार चाहिँ तपाईँहरूले स्योर सर्ट कमाउन सक्नुहुनेछ है। र अब हामी मेन हाम्रो मुद्दातिर लागौँ र आज चाहिँ हामीले माइक्रो फाइनेन्स सेक्टर सम्बन्धी जानकारी तपाईँहरूलाई ल्याएका छौँ। कुन कुन सेयर चाहिँ 2083मा तपाईँहरूले किन्नै पर्छ र माइक्रो फाइनेन्स सेक्टर चाहिँ एकदम अट्र्याक्टिभ सेक्टर मानिन्छ यो सेयर मार्केटमा। र हामीले अब यहाँ तपाईँहरूलाई दिन लागेको 7वटा कम्पनी चाहिँ किन हामीले यी माइक्रो फाइनेन्स छान्यौँ त भन्ने कुरामा चाहिँ कुरा गर्दाखेरि यिनीहरूको इपिएस चाहिँ हाई छ, अर्निङ पर सेयर पर कित्ता चाहिँ कति कमाउँछ त कम्पनीले भन्नेको त्यो भन्नेलाई चाहिँ इपिएस भनिन्छ। यदि तपाईँ नयाँ लगानीकर्ता हुनुहुन्छ भने पर कित्ता एक कित्ताले चाहिँ कति रुपियाँ कमाइरहेको छ भन्ने हो। र अर्को चाहिँ कन्सिस्टेन्ट रूपमा चाहिँ राम्रो डिभिडेन्ड देखा र लङ टर्ममा ग्रोथ पोटेन्सियल र भएका कम्पनीहरू हुन्। र पहिलो नम्बरमा रहेको छ छिमेक लघुवित्त। र तपाईँहरू यदि माइक्रो फाइनेन्स सेक्टर किन्दै हुनुहुन्छ भने तपाईँले छुटाउनै नहुने नाम चाहिँ सिबिबिएल रहेको छ। अहिले 921मा चल्दैछ। तपाईँहरूले यो प्राइसमा चाहिँ एकदम लो प्राइस मान्छु म यसलाई, 921 चाहिँ जस रिजनेबल प्राइस मान्छु यसलाई। 921मा तपाईँले किन्न सक्नुहुन्छ। इपिएस 31 र 233को यसको बुक भ्यालु रहेको छ। तपाईँले डिभिडेन्ड हेर्नुभयो भने चाहिँ 25 15 15 25 30 गरेर चाहिँ राम्रो डिभिडेन्ड बाँडिरहेको छ। तपाईँहरूले फिक्स डिपोजिटमा पाउनुभन्दा त डब्बर तेबर चौबर गुणा चाहिँ अहिलेको अवस्थामा यसले बोनस बाँडिरहेको छ। तपाईँहरू मजाले एफडी भन्दा राम्रो बोनस चाहिँ यसमा कमाउन सक्नुहुन्छ पैसा चाहिँ। र अर्को रहेको छ सेकेन्ड नम्बरमा साना किसान विकास लघुवित्त वित्तीय संस्था। यसको प्राइस पनि देख्न सक्नुहुन्छ, एकदम थोरै प्राइसमा रहेको छ, 778 रुपियाँ 7 पैसामा रहेको छ। यसको बुक भ्यालु 217, इपिएस 15 र यसको डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्नु पर्दाखेरि चाहिँ 15 14 15 27 26 गरेर चाहिँ राम्रो डिभिडेन्ड बाँडिरहेको कम्पनी हो। तपाईँले यस्तो कम्पनी किन्नुपर्छ। अघि नको जस्तो त्यो सिटी होटल तपाईँले 400-500 हालेर किन्नुभन्दा बरु थोरै पैसा एड गरेर चाहिँ यस्तो खालको कम्पनी अथवा हाइड्रो पावरको एमइएन, साहस त्यही रेन्जमा रहेको छन्, त्यस्ता कम्पनी किन्नुपर्छ। र अर्को कम्पनी रहेको छ फरवर्ड माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था र यसको प्राइस चाहिँ अलिकति थोरै महँगो छ यो सिबिबिएल र साना किसानभन्दा, 1183मा रहेको छ। इपिएस 31, बुक भ्यालु 234। यदि तपाईँहरू अलिकति थोरै बढी प्राइसमा राम्रो डिभिडेन्ड आउने कम्पनी किन्न चाहनुहुन्छ भने यो पनि किन्न सक्नुहुनेछ अथवा सिबिबिएल अथवा साना किसान त्यो किन्न सक्नुहुनेछ है त। र अर्को यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि चाहिँ 14 30 42 31 45 45 65 एकदम उत्कृष्ट।
र एभ्री इयर बोनस बाँडिरहेको कम्पनी हो। तपाईँहरूले यो कम्पनी किन्न चाहिँ सक्नुहुनेछ। यो किन महँगो छ भन्दाखेरि चाहिँ यसको डिभिडेन्ड हिस्ट्रीले गर्दाखेरि, यसको अर्निङले गर्दाखेरि चाहिँ अलिकति थोरै महँगो छ र नम्बर अफ सेयर पनि यसको कम्पेरिटिभली अलिकति थोरै रहेको कारणले पनि हो। र अर्को रहेको छ कम्पनी डिप्रोक्स लघुवित्त वित्तीय संस्था। यो पनि one of the best micro finance company रहेको छ र यसको इपिएस तपाईँले देख्न सक्नुहुन्छ, एकदम उत्कृष्ट 43को इपिएस रहेको छ। यो चाहिँ क्वार्टर टूको रिपोर्ट अनुसार हो र बुक भ्यालु 210 रहेको छ भने यसको आज चाहिँ 15,984 किता चाहिँ यसको कारोबार भएको देखिन्छ है त। र यसको पी रेसियो 19 रहेको छ र तपाईँहरूले डिभिडेन्ड हिस्ट्री यसको देख्न सक्नुहुन्छ। 15, 10, 10, 21, 21, 20, 45, 20 गरेर चाहिँ राम्रो डिभिडेन्ड तपाईँहरूलाई बाँडिरहेको छ। एटलिस्ट तपाईँहरूले एफडीमा पाउने भन्दा धेरै नै उत्कृष्ट डिभिडेन्ड चाहिँ यस्ता कम्पनीहरूले बाँड्छन्। त्यही भएर तपाईँहरूले एफडीमा पैसा राख्नुभन्दा अहिलेको हिसाबमा चाहिँ जहिले अहिले लिक्विडिटी पनि राम्रो भएको बेलामा चाहिँ तपाईँले सेयर मार्केटमा यस्ता राम्रा कम्पनीमा लगानी गर्नुभयो भने तपाईँले एफडीको पैसा भन्दा धेरै कमाउन सक्नुहुनेछ है त। अर्को चाहिँ स्वावलम्बन लघुवित्त वित्तीय संस्था। यो लङ टर्ममा चलिरहेको कम्पनी हो, राम्रो कम्पनी हो। इपिएस अहिले 19, बुक भ्यालु 218 र यसको प्राइस चाहिँ 750, एकदम थोरै प्राइसमा छन् अहिले माइक्रो फाइनेन्स। र तपाईँहरूले चाहिँ कुनै पनि एउटा सेयरहरू हामीले भनेका मध्ये किन्न सक्नुहुन्छ हेरेर। र यसको डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्नु पर्दाखेरि चाहिँ 10, 15, 13, 21, 25 गरेर चाहिँ यसको डिभिडेन्ड हिस्ट्री रहेको छ र एभ्री इयर बोनस दिने कम्पनीमा यो पर्छ है त। र अर्को लास्ट कम्पनी रहेको छ नेसनल लघुवित्त वित्तीय संस्था। यसको चाहिँ अहिले 1145मा कारोबार भइरहेको छ। इपिएस 48 रहेको छ, एकदम राम्रो उत्कृष्ट इपिएस। 245को यसको बुक भ्यालु रहेको छ भने पी रेसियो 23.56 रहेको छ भने यसको चाहिँ राम्रो डिभिडेन्ड हिस्ट्री यसले पनि बोकेको छ। यसको चाहिँ 15, 15, 15, 15 गरेर चाहिँ एभ्री इयर बोनस 15%भन्दा माथि नै सबै इयरमा चाहिँ बोनस दिएको छ। कन्सिस्टेन्टली रूपमा डिभिडेन्ड बाँडिरहेको छ। यदि तपाईँहरू राम्रो रिटर्न चाहनुहुन्छ भने चाहिँ यस्तो यो कम्पनीमा पनि तपाईँहरू लगानी गर्न सक्नुहुन्छ है त। र यो हामीले अहिले भनेका कम्पनीहरू चाहिँ सबै उत्कृष्ट कम्पनीहरू हुन्, सबै नाफामा रहेका कम्पनी हुन्। यिनीहरू सबैले तपाईँहरूलाई डिभिडेन्ड दिन सक्छ। तपाईँहरूको एफडीको भन्दा धेरै माथि उत्कृष्ट बोनस अथवा तपाईँहरूलाई एफडीको भन्दा पनि धेरै फाइदा दिन सक्छ। त्यही भएर चाहिँ तपाईँहरूले यस्ता कम्पनीहरू छान्नुपर्छ। र सिटी होटल जस्ता लकिन खोल्न लागेका, नेगेटिभ इपिएस भएका, कुनै पनि सेक्टरको नेगेटिभ इपिएस भएका, तपाईँहरूलाई केही पनि दिन नसक्ने त्यस्ता कम्पनीहरूमा तपाईँहरूले कहिले पनि हाम फाल्नु हुँदैन। र बिगिनर हामीले चाहिँ अलिकति सोझा लगानीकर्ता, बिगिनर लगानीकर्ताहरूको लागि चाहिँ अलिकति केही इन्फर्मेसन होस् भनेर चाहिँ हामीले यो च्यानल स्टार्ट गरेका हौँ। र यदि तपाईँहरू बिगिनर हुनुहुन्छ, प्रो हुनुहुन्छ, धेरै टाइमसम्म लगानी गरिसक्नुभयो यो मार्केटमा भने चाहिँ तपाईँहरूलाई त्यस्तो आवश्यकता नपर्ला। तर बिगिनर लगानीकर्ताहरू चाहिँ धेरै फस्ने गरेको र आफू पनि फसेर त्यहीबाट सिकेर अगाडि आएको हुँदाखेरि चाहिँ तपाईँहरूलाई पनि आफूले गरेका गल्तीहरूबाट के के सिकियो त, त्यो पनि तपाईँहरूलाई सिकाउने मौका मिल्छ भन्ने हिसाबमा चाहिँ हामीले सुरु गरेका छौँ। यदि अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै कन्टेन्ट, यस्तै यस्तै भिडियोको लागि चाहिँ हामीलाई सब्सक्राइब र हामीलाई टिकटकमा पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।